क्षेत्र नम्बर 5 मा यति बेला चुनावी सरगर्मी हत्तै बढेको छ। यहाँ गर्मी पनि उत्तिकै बढिरहेको छ। यति बेला यहीँका स्थानीय वासी हुनुहुन्छ डिल्लीराम खनाल, हामीसँग उहाँसँग आज चुनावी परिवेशलाई लिएर विशेष कुराकानी गर्दैछौँ। डिल्लीरामजी, यहाँलाई स्वागत छ।
ल धन्यवाद।
यहाँ के छ, दमकमै हुनुहुन्छ तपाईँ त, चुनाव पनि बढेको छ, तपाईँको भूमिका यो चुनावमा कस्तो हुन्छ?
होइन, भूमिका त एउटा मतदाताले होइन निर्भरतापूर्वक चाहिँ होइन तपाईँको स्वतन्त्र ढङ्गले चाहिँ नि आफ्नो मत जाहेर गर्ने हो मतपत्रमा। तर मैले यसो भनिरहँदा दुर्भाग्यका साथ मैले भन्नुपर्छ, नियमित चुनाव हुँदै थियो 84मा होइन, र यो 84को चुनाव चाहिँ हुँदा हुँदै पनि तपाईँको चाहिँ यो खास कस्तो भने नेपाल बफर जोनमा पर्यो। बफर जोन चाहिँ यसको चाहिँ भूरणनीतिक महत्त्व विभिन्न चाहिँ तपाईँको चाहिँ शक्ति राष्ट्रको लागि चाहिँ अनिवार्य अपरिहार्य छ होइन। अनि पुराना भनिएका जुन चाहिँ पार्टीहरू छन्, थिए, दलहरू छन् होइन, उनीहरूलाई जुन जिम्मेवारी लगाइएको थियो, मैले त त्यो बेलादेखि भनेको थिएँ, भारी त बोके टोली हो, गन्तव्यमा पुर्याउन सक्छौ भन्दाखेरि सक्छौँ भन्थे, सकेनन्। नसकिसकेको अवस्थामा तपाईँको चाहिँ के छ भने बहालवाला प्रधानमन्त्री होइन, जननिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारबाट चाहिँ तपाईँको चाहिँ होइन लखेट्ने चाहिँ जुन कुकर्म भयो, त्यसका साथसाथै तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसका सभापति दम्पतिद्वयले पनि चाहिँ नि पिटाइ नराम्रो गरिखाए। अब यो चाहिँ देख्दाखेरि, स्थिति देख्दाखेरि के भयो भन्दाखेरि मुलुकको चाहिँ केन्द्र सिंहदरबार जलाइयो भनेपछि यहाँबाट हामीले के बुझ्नुपर्छ भने कोही पनि तपाईँको यहाँ हामी सुरक्षित छैनौँ। हामी अहिलेसम्म नेपाली जनता कसरी बाँचेका छौँ भन्दाखेरि हामीलाई कसैले मार्न नचाहेको हुनाले मात्रै हामी चाहिँ बाँचेका छौँ। यो कुरो पहिले हामीले बुझ्नुपर्छ, आम नेपाली जनताले मतदाताले यी कुराहरू बुझ्नुपर्छ। र साथसाथै हामीले के पनि चाहिँ तपाईँको चाहिँ सँगसँगै चाहिँ हेर्न जरुरी छ भन्दाखेरि यो अहिलेसम्म यो चाहिँ पुराना दलहरूलाई हामीले एउटा धन्यवादको पात्रको रूपमा चाहिँ दिनुपर्छ। यो कुरो मैले भनिरहँदा मैले पब्लिकबाट गाली खान्छु, यो कुरो मलाई थाहा छ
होइन, उहाँहरूलाई त जेनजीहरूले त पुरानो पार्टीले त देश अहिलेको यो भड्खलामा हालो भनिराख्नु भएको छ नि त।
होइन। म त्यहाँ भन्दैछु नि त, धन्न चाहिँ देश चाहिँ जोगाइदिएछौँ अहिलेसम्म, किनभने पुरानालाई पनि मैले राम्रो तिमीहरूले सुशासन दियौ मैले त भनिरहेको छैन। पुराना चाहिँ देश चाहिँ तपाईँको लाल पूर्जा चाहिँ वितरण गर्दैनन् अरू कुनैलाई होइन, र नगरेको हुनाले हेलिकप्टर चढेर भाग्नु पर्यो र पिटाइ खानु पर्यो भन्ने मैले अघि जुन प्रसङ्ग जोडेको छु नि, त्यसको लागि लाल पूर्जा चाहिँ मुलुकको चाहिँ अहिलेसम्म सुरक्षित भएको हुनाले, मुलुकलाई सुरक्षित राखिदिएको हुनाले त्यतिकोसम्म चाहिँ धन्यवाद चाहिँ भनिदिनुपर्छ मैले। तर अहिले जुन चाहिँ अब नयाँ चाहिँ आछन् यो घन्टी पार्टी भन्ने जुन छ, यिनीहरूको चाहिँ अनुहार हेर्नुहोस्, चित्र हेर्नुहोस्, चरित्र हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो किसिमका चाहिँ कुतत्वहरूलाई नेपाली जनताले चाहिँ भोट कुन हिसाबले हाल्ने प्रश्न चाहिँ तपाईँको चाहिँ उठ्या छ है।
होइन, उहाँहरू त अहिलेको नयाँ घन्टी पार्टी त नयाँ बहुमत ल्याएर सरकार बनाउँछ भन्दै हुनुहुन्छ नि त।
भनिदिनु नि, यसो गरिदिनु
तपाईँले बालेन शाहको देशव्यापी माहौल हेरिराख्नु भयो होला।
होइन नि, यो माहौल मैले हेरेको छैन, हेर्नै पर्दैन यी कुराहरू त मैले तपाईँको 13 महिना अगाडि नै भनिदिए हो नि।
बालेन शाह अहिले युवाका ढुकढुकी होइन नि त। त्यसो भए
उनी कसैका ढुकढुकी होइनन्, उनी आफ्नो ढुकढुकी पनि होइनन्, उनको चाहिँ आत्मा कहाँ छ उनलाई नै थाहा छैन। उनी चाहिँ आफ्नो आत्मा चाहिँ तपाईँको चाहिँ कसैलाई चाहिँ तपाईँको चाहिँ के छ भने सुम्पिएर मेरो देशको चाहिँ तपाईँको चाहिँ के छ भने राजधानीको केन्द्र प्रशासनिक भवन सिंहदरबार जलाउने एउटा कुख्यात कुपात्र मात्र हो।
बालेन शाहलाई तपाईँले यति ठुलो गम्भीर आरोप लगाउँदै हुनुहुन्छ, के छ तपाईँको आधार?
है, मैले आरोप लगाएकै हेर्ने, आज के बार हो
आज
हेर्नुहोस् त, त्यहाँ
मङ्गलबार,
आज मङ्गलबार होइन होला, आज बिहिबार हो।
बिहिबार
अनि मैले बिहिबार भनिरहँदाखेरि यो कसैप्रति आरोप लगाएको हुन्छ? यो फागुन महिना हो, आरोप मैले लगाएको होइन त, भएको थियो।
होइन, कुनै समय तपाईँले उहाँको काम देखेर 21 थोपको सलामी पनि हान्नु भएको थियो, फेरि आज तपाईँ विरोध गर्दै जस्तो गर्नुभयो
ए तेरिका 21 हो त भन्या, अब त 42 को हान्नु पर्ने भयो।
किन?
किन भन्नुहुन्छ भन्दाखेरि ती हाम्रा चाहिँ दुधे बालक जुन छ नि बालबालिकाहरू 8 महिनासम्म चाहिँ बुद्धि फुट्ने काम गरो है, र सडकमा चाहिँ मार्न ल्यायो। हेर्नुहोस् है, हो त, कसले ल्यायो?
बालेनले ल्यायो
तपाईँले ल्याएन, मैले ल्याएन।
होइन, केपी शर्मा ओलीले आरोप लगाइरहेको छ नि।
डिस्कोट
है, आरोप पुष्टि गर्नु पऱ्यो नि, आरोप लगाउन मात्रै हुन्छ। यो आरोपको म तपाईँलाई एउटा कुरो भनिहाल्नुभयो, एउटा चाहिँ म यो सैद्धान्तिकतिर भन्दा पनि व्यवहारिकतिर नै जान्छु होइन। तपाईँको चाहिँ यी हो पाडाजोगी भन्ने ठाउँ पारिपट्टि छ होइन। पहिले चाहिँ दमकका मान्छेहरू मर्दाखेरि त्यो बेलाको कुरो गरे है, कात्रो किन्न कि मधुमल्ला जानुपर्छ कि पाडाजोगी जानुपर्छ। अनि त्यहाँ पाडाजोगीमा के भएछ भन्दाखेरि तपाईँको चाहिँ यहाँ पारी उर्लाबारी भन्ने ठाउँ छ, उर्लाबारीबाट चाहिँ बिहे गरेर ल्याएको रहेछ। अनि बिहे गरेपछि त्यो साधारणतया परिवार छुट्टिने परम्परा छ नि त हाम्रो। छुट्टिएपछि घर चाहिँ तपाईँको गेउरियामा सर्याएर छ। अब खेती किसानै हो, त्यो बेलाको नेपालीहरूको अहिले पनि खेती किसानै हो, विशेष गरी उद्योग व्यापार व्यवसाय आफ्नो ठाउँमा छन्। तपाईँको कस्तो हुन्थ्यो भने अहिले पो चाहिँ तपाईँको चाहिँ नि दिनदिनै चाहिँ छाकै पछि मासु भात भन्न पाइयो, त्यो बेला चाहिँ चाडबाड पर्खिनु पर्थ्यो। माघे सङ्क्रान्तिमा तपाईँको चाहिँ नि पल्ला घरे सालदाइले खसी काटेछ कि हेर्नुहोस्। अनि पैँचो माग्ने चलन हुन्छ नि गाउँठाउँमा, तपाईँहरूको पुस्ताले यो चाहिँ पैँचो भन्ने बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
बुझ्नु।
अनि सालदाई 1 केजी पैँचो देऊ है, तिमीलाई म साउने सङ्क्रान्तिमा फिर्ता गर्छु भनेर छ कि हुन्छ। लोग्ने तैँले 1 केजी मासु लिएर चाहिँ बुढीलाई के भन्यो, ल बुढी यो पकाउँदै गर, म खेतीपातीको काम सकेर चाहिँ आउँछु, जोही कोही बसेर खाउँला भन्ने कुरो भएछ। अब चाहिँ नि श्रीमती बिचरा अहिलेको जस्तो ग्यास छैन, त्यो दाउरै हो कि बाल्ने चुलोमा, कसैको भाँडामा टक्क चाहिँ तेल सेल यसो भुटुन सुटुन राखेर पराक पुरुक पारेर चाहिँ गर्न थालेछन्। मगमग सेन्ट आएछ कि बिचरा कति दिनदेखि आँत खरिएको, ओहो नुन लाग्यो कि लागेन भनेर यसो एक पिस खाइछन्, काँचो काँचै छ, ओहो नुन त अलिक लागेर रहेनछ भनेर यसो नुन थपेर त्यो भुङ्रो पनि हुन्छ नि आगो बलेपछि त, अनि सेकुवा पनि खान मन लागेको छ, दुई चार पिस त्यहाँ राखेछन्। अनि मसला हालेपछि फेरि एक पिस एक पिस गर्दा गर्दै मासु त सिद्धिएछ। हेर्नुहोस् है बिचरा है, कहिलेदेखि अब खाना पाएको छैन, आँत हरहर भएको, लोग्ने चाहिँ नि आइपुग्यो, ए बुढी ल भात पस्कि त खाउँ भनेपछि त ओहो भात त पस्किन्थेँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सबै रेडी गरेर चाहिँ म पँजरामा पानी लिने गएको, बिरालोले त मासु सबै खाइदिएछ भने त अब जोगिनु त पऱ्यो नि त, आरोप त बिरालोले लगाइहाल्यो। यसो हेरेछ लोग्ने चाहिँ पनि बाठो रहेछ कि, म्या सुरी गरेर यसो बिरालो बोलाएछ कि, अनि 1 केजीको ढक त तराजु हुन्छ नि त, अब अहिले त डिजिटल आयो युग होइन, एकापट्टि चाहिँ 1 केजीको ढक, एकपट्टि चाहिँ बिरालो राखेर यसरी त तौलेको, बिरालो बिचरा 1 केजी नै छैन। कुरा बुझ्नुभयो नि? भनेपछि अब 1 केजी मासु खाने चाहिँ बिरालोको तौल त घटीमा 1 केजी त हुनु पर्यो होला नि त, 1 केजी पुग्दैन बिरालो। भनेपछि चाहिँ नि स्वास्नी चाहिँलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चिरपट्टि हानेर लखेटेछ कि घरबाट। आरोप लगाएपछि पुष्टि हुनु पर्दैन। 1 केजी मासु खाने बिरालोको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मासु त 1 केजी, तौल त 1 केजी हुनु पर्यो नि त। भनेपछि निर्दोष बिरालोलाई चाहिँ के छ भन्दाखेरि आरोप लगाए हुनाले चाहिँ तपाईँको चाहिँ लखेटिया छ स्वास्नी हो। त्यस्तै चाहिँ नि तपाईँको 23 र 24 गतेको चाहिँ यो सुनियोजित चाहिँ षड्यन्त्र गरेर चाहिँ मान्छे मार्ने आगजनी गर्ने यो घन्टा पार्टीकै चाहिँ ग्याङ झुन्ड हो। आम नेपाली जनताले बुझ्नुपर्छ। निर्दोष चाहिँ केपी ओलीलाई चाहिँ त्यो किसिमको आरोप लगाइएको छ। निर्दोषलाई आरोप लगाउनेहरूलाई झापाली चाहिँ तपाईँको क्षेत्र नम्बर 5 का मतदाताहरूले लखेट्ने नै हो। अब
कुनै समय तपाईँ केपी ओलीको विरोध गर्नुहुन्थ्यो, अहिले पक्षमा बोलिराख्नु भएको छ, तपाईँले करोडौँ खाएको भन्ने आरोप पनि लगाइरहेको छ नि फेरि।
होइन,
कति
करोडमा कति हुन्छन् होइन, त्यो जसले आरोप लगाएको छ विनम्रतापूर्वक म आग्रह के गर्छु भने नि, करोड होइन, तपाईँहरूलाई म 10 अर्ब रुपियाँ दिन्छु, तर है शर्त छ मेरो, यहाँ बस्ने अर्ब 10 अर्ब दिन्छु, गर्ने 1 2 गर्दै नोट के 1 2 3 4 गर्दै नोट गर्ने, दोहोऱ्याएर गर्न पाइँदैन। 10 अर्ब चाहिँ भयो भनेपछि चाहिँ त्यो पैसा म दिन्छु। म के बिकाउ हो
बिको भन्छन्
त्यो भन्नेलाई भने त आऊ न 10 अर्ब मै दिन्छु, गनेर लैजा।
एक्कासी तपाईँ कोल्टे फेर्नुभयो अरे, विरोध गर्ने मान्छेहरू किन पछि लाग्नुभयो भने?
होइन यसरी है राजनीतिमा के हुन्छ भने स्वस्थ आलोचना भन्ने कुरो हुन्छ। म एउटा आलोचकको रूपमा चिनिएको व्यक्ति हुँ र अहिले पनि मैले चाहिँ विनम्रतापूर्वक चाहिँ केपी शर्मा ओलीलाई यो सूचना पुगोस्, यहाँ 16 जना चाहिँ रहेछन् ओलीलाई बदनाम गराउनेहरू, कोही चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू, कोही थायी कमिटी अरे, कोही के कमिटी, कोही कमिटी, यिनीहरूलाई यो क्षेत्रबाट तुरुन्तै है आजै चाहिँ तपाईँको लखेट्ने काम गर्न ओली कामरेडले सकेनन् भने धौधौ होला है चुनाव जित्न।
होइन, कसलाई लखेट्नुपर्ने खासमा?
16 जना मैले पहिले पनि नाम भनिदिइसकेको छु, यिनीहरूको मलाई नाम दिएर गङ्गा जल छ भने ल्याउनुहोस्, कुल्ला गर्नुपर्छ।
को हुन् ती 16 जना? होइन, उहाँकै पार्टीको हो, पार्टी बाहिर कसको?
पार्टीभित्रैका
ए पार्टीभित्रकैले बदमासी गरे।
है यहाँका चाहिँ कथित चाहिँ चर्चित अनुहार हुन् तिनीहरू।
तपाईँ यहाँ दमक स्थानीय नेताको कुरा गर्दै हुनुहुन्छ कि केन्द्रका?
केन्द्रीय कमिटी 14 जना त चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीले आफ्नो पार्टीमा चाहिँ तपाईँको राखेका छन् त, केन्द्रीय कमिटीका सदस्यहरू नै हुन् नि। मैले अरूलाई भन्ने कुरै भएन नि, अरू पार्टीका चाहिँ व्यक्तिहरूलाई मैले चाहिँ तुच्छ आरोप किन लाउने? यो त उहाँकै पार्टीका चाहिँ तपाईँको चाहिँ नेताहरूले चाहिँ के छ भन्दाखेरि जुन छ नि ठेट्नाहरू, ठेट्ना भन्ने शब्द मैले प्रयोग गरेको छु होइन, यी ठेट्नाहरूले चाहिँ नि केपी शर्मा ओलीलाई चाहिँ के छ भन्दाखेरि तपाईँको बदनाम गराउने काम गरेका रहेछ।
केपी ओलीलाई उहाँकै पार्टीका नेताहरूले फसाउँदैछन्।
यो कुरो चाहिँ अहिले स्वयं केपी शर्मा ओलीले बुझेर अहिले चाहिँ मतदाताको चाहिँ घर घरमा पुग्ने चाहिँ तपाईँको चाहिँ वातावरण सिर्जना भएको रहेछ। मैले पनि तपाईँको चाहिँ सबै चाहिँ यो क्षेत्र घुमिसकेको छु, हेर्नुहोस् है, 7-8 दिन भयो म आएको, केपी शर्मा ओलीलाई कसैले नराम्रो भनेको छैन।
भन्छन् के भने ओलीले जित्ने बित्तिकै यी ठेक्नाहरू सल बोलाउँछन् अनि यिनीहरूको यहाँको दादागिरी, यिनीहरूको अराजकता हामीले सहनु पर्ने, त्यसो भए हुनाले हामी पार्टीमै छौँ तर भोट हाल्दैनौँ भन्ने चाहिँ एक किसिमको चाहिँ 3 दिन अगाडिको त्यो माहौल थियो। अहिले होइन, मैले त्यो भनिरहेको छैन।
भनेपछि ओलीले हार्दैछन् काठमाडौँ इलेक्सन।
तपाईँको चाहिँ त्यो किसिमको माहौल चाहिँ क्रिएट भएर छ यहाँ। अहिले चाहिँ तपाईँको बुझ्दै गएका छन् जनताहरूले। मैले के भने भन्दाखेरि यिनीहरूलाई बहिष्कार गर्नु नि, बाबाले त बिगाएका छैनन्, बाबाले त बिगाएका छैन, त्यसो भए हुनाले आवेगमा नआउँ है, आफ्नो चाहिँ मत ती जाहेर गरौँ भन्ने कुरा हो। म यद्यपि एमाले होइन, र जहाँसम्म तपाईँले जुन भन्नुभयो नि आरोप लगाउने आदि इत्यादि, म 8 दिन भएछ यहाँ आएको होइन, अहिलेसम्म केपी शर्मा ओलीसँग न मेरो चाहिँ एक कल छ, न म चाहिँ निसँग चाहिँ मेरो भेटघाटै छ। त्यसो भए हुनाले म चाहिँ एउटा कस्तो भने भएको बोलिदिने मान्छे हुँ, भएको बोल्नु पनि पर्छ आम नेपाली जनताले, अवस्था त्यो छ
डबल मतले जित्छन् बालनले भनिरहेछन्।
है। त जित्छ नि त, त्यो त तपाईँको कति 23-24 जना उम्मेदवार होला नि, एक दुईजनालाई त जित्ला नि त डबल मतले।
होइन, प्रधानमन्त्री नै बनाइसक्नु भएको छ उहाँहरूले त। अब भावी प्रधानमन्त्री अब कि बालन सरकार आइरहेछ।
कसले होइन नि, मैले एउटा कुरो नबुझेँ कि यो कस्तो चाहिँ तपाईँको यो तर्क गरे कि कुतर्क गरे अरे? तर्क गर्ने मसँग आउनु पऱ्यो नि त, तर्क गरेर कुतर्क हो भनेदेखि त म सक्दिनँ। जस्तो उनी घन्टा पार्टीबाट छन् होइन, घन्टा पार्टीको चाहिँ विधानमा घोषणा सभामा
होइन, घन्टा होइन घन्टी भन्नुहोस् न, शुद्ध बोल्नुहोस् न।
घन्टी पार्टी, घन्टी पार्टी।
होइन, घन्टा पार्टी छोडिदिनु न, यिनीहरू छ नि चुनाव होस् सम्पन्न होस् होइन, यहाँ अहिले चाहिँ घन्टा पार्टी भनेर चाहिँ काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट, विभिन्न दलबाट चाहिँ गएका छन् नि, यिनीहरू त सामाजिक बहिष्कार हुँदैछन्। यिनीहरूले के बुझिरहेछन् र चाहिँ लहरमा हिँडिरहेछन् होइन, समाजबाट बहिष्कार हुँदैछन् यिनीहरू। र अर्को कुरो तपाईँले कुन पार्टी भन्नु, घन्टा पार्टी नै भन्छु म, घन्टै हुन् यिनीहरू, घन्टै हल्लाएर हिँडेका छन्, समाजलाई चाहिँ तपाईँको चाहिँ नकारात्मक सन्देश चाहिँ प्रवाह गरिरहेछन्
होइन, त्यति पवित्र शब्दलाई अपवित्र नबनाउनुहोस् न तपाईँ।
होइन। पवित्र अपवित्रका कुराहरू आफ्नो ठाउँमा छन्। त्यसो भए उनीहरूले हामीले के बुझ्नुपर्छ भन्दाखेरि सिङ्गो चाहिँ देश खरानी बनाउने चाहिँ तपाईँको झुन्डलाई त्यहाँ अहिले आइरहेछ नि त भिडियोहरू। यो मान्छे मारेर त चाहिँ तपाईँको खैन सुनवारलाई चाहिँ नेपाल प्रहरीले अहिले चाहिँ समातेर उँधो मुन्टो लाएर पैतालामा चाहिँ तपाईँको छड्डा लाएर चाहिँ भन्नु त हतियार कहाँबाट ल्याएछिस्, बानेश्वरको कुन कुन घरमा चढेर चाहिँ कहाँ कहाँबाट कुन कुन हतियार प्रयोग गरेर चाहिँ ती नानी बाबुहरूलाई मारिस् भनेर सोधौँ त ल। अनि त्यस्ता व्यक्तिलाई चाहिँ घन्टा पार्टीले उम्मेदवार बनाएर पठाएको छ भनेपछि बुझ्नुहोस् न, यो हामीले आरोप लगाइरहनु पर्छ र। ल त्यसो हो भने जस्तो केपी शर्मा ओलीले चाहिँ नानी बाबुहरू मारे भन्ने कुरो जुन भाषा खडा गरियो नि त यहाँ, त्यसो भने भन्नु पर्यो नि त। मारेकाहरू भने प्रतिवेदन किन लुकाइँदैछ? प्रतिवेदन सार्वजनिक गर्ने ल्याकत छ, हैसियत छ।
त्यो सार्वजनिक भयो भने चाहिँ के हुन्छ?
सार्वजनिक भयो भने त सुशीला कोइराला, जुन कोइराला कि के अरे कार्की प्रधानमन्त्रीको चाहिँ कुर्सीमा चाहिँ बसेका छिन् नि, झुन्डिन्छन्।
सुशीला कार्की।
होइन, तपाईँ प्रधानमन्त्री जस्तो व्यक्तिको नाम बिर्सिनुहुन्छ।
प्रधान ए बाबा उनलाई कतिपल्ट भन्नु तपाईँहरूलाई संविधानले चिन्दैन भने कि पूर्व चाहिँ प्रधान न्यायाधीश भए मान्छे प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश भइसकेपछि चाहिँ व्यक्ति तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ बन्नै मिल्दैन, अनि किन बने अरे भनेपछि एक नम्बरमा चाहिँ तपाईँको दोषी त्यो नानी बाबु मार्ने र चाहिँ देश जलाउने सुशीला कार्की नै हुन् एक नम्बरमा। अनि आफ्ना विरुद्ध चाहिँ आएको चाहिँ प्रतिवेदन सार्वजनिक गर्थे, झुन्डिनुपर्छ उनले। यहाँ धेरैले चाहिँ झुन्डिन बाँकी नै छ।
होइन, तपाईँले फेरि हतोत्साहित गरेको आरोप लाग्न सक्छ है तपाईँले।
र आरोप होइन, मैले भएको कुरो भनिदिएँ, त्यसो भने ल्याउनु पऱ्यो नि त प्रतिवेदन।
अनि तपाईँ जतिको मान्छेले अहिले नयाँहरूको लहरमा आइराख्दाखेरि किन यो कुरालाई स्वीकार्न नसक्नुभयो?
हो यही कुरो चाहिँ नि तपाईँ अहिले तपाईँहरू चाहिँ मिडियाकर्मी हुनुहुन्छ यति धेरै होइन, ल गुगलले त भन्दैला नि त, विकिपिडियाहरू हेर्नु होला। हामीले यस्तै कुराहरू भन्दाखेरि सन् 19को दशकमा युक्रेनमा जेलेन्स्कीलाई नगर नगर नयाँका चाहिँ लडमा यो जोकरलाई नहाल भन्ने जो जो थियो नि सामाजिक बहिष्कार भएको थियो बिचराहरू। अहिले चाहिँ नि त्यसलाई जिताएर चाहिँ युक्रेन त खरानी भयो, तपाईँ हाम्रो अगाडि छर्लङ्ग छन् कि छैन?
युक्रेनकै घटना नेपालमा नहुन पनि त सक्छ नि।
अनि भयो भने चाहिँ के गर्नुहुन्छ? त्यसो जवाफ चाहिँ तपाईँले चाहिँ दिने हो, निर्वाह गर्ने हो तपाईँले हो।
मैले त क्वेसन सोध्ने हो,
त्यो क्वेसन मात्रै चाहिँ सोधेर मात्रै तपाईँले चाहिँ उन्मुक्ति पाउनुहुन्न नि, तपाईँ पनि यो देशको नागरिक हो नि। त्यसो भएर मैले के भनिरहेको छु भने अहिले चाहिँ तपाईँ जुन युक्रेन जलिरहेको छ अनि त्यो चाहिँ सत्य बोल्नेलाई जसले गाली गरे युक्रेनमा बस्न सक्ने अवस्था छैन, भौतारिएर शरणार्थी भएर चाहिँ संसारभरि छरिएका छन् र जसले सत्य बोलेका छन् उनीहरू सुरक्षित रूपमा चाहिँ युक्रेनमै छन्। त्यसो भए उनीहरू भएको जे हो त्यो भनिदिनुपर्छ हामीले।
होइन, तपाईँ जतिको यतिको कन्फिडेन्ट भएको मान्छे चुनावमा चाहिँ किन नउठ्नु भएको त?
तपाईँहरूलाई कतिको थाहा छ, तपाईँहरू एफएममा हुर्किनु भयो होइन, हामी चाहिँ रेडियो नेपालबाटै हुर्किया हौँ है। 7 बजीको समाचारमा ट्याट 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 गर्थ्यो कि सुरुमा, यो समय मुना चियाको हो भन्थ्यो कि है। अहिले यो समय चाहिँ उहाँहरूकै हो, मेरो होइन।
कहिले आउँछ तपाईँको समय?
नआत्तिनु न। एउटा गाना सुन्नु भएको थियो होला नि, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ।
भनेपछि चुनाव
समयको प्रतीक्षामा छु म र त्यो सुखद समाचार आउँछ निकट भविष्यमा, नआत्तिनुहोस्।
कस्तो समय?
यो सुशासन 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 भन्छ नि, सुशासनलाई तपाईँको चाहिँ के छ भने प्रत्याभूति चाहिँ गर्ने चाहिँ त्यो व्यवस्थाको हामी सङ्घारमा छौँ, नआत्तिनुहोस्।
अब यहाँ कतिपय अहिले चर्चा पनि भइरहेछ, ओलीले प्रचण्डसँग पनि गठबन्धन गर्न लागेका छन् भन्ने कुरा, उम्मेदवारी फिर्ता कति ठाउँमा ल्याएर भनौँ न समझदारीमा बन्दैछ भन्ने कुरा पनि छ। के हो यो?
त्यो त सामान्य कुराहरू राजनीतिमा चल्छ, चलिहाल्छ नि। हिजो चाहिँ नि तपाईँको चाहिँ नि अमेरिका फक, भारत फक, चाइना फक भन्ने चाहिँ नि एउटा महानगरपालिकाको चाहिँ नि मेयर भनाउँदो ट्यापे तपाईँको चाहिँ नि राजसभा फक, काङ्ग्रेस फक, माओवादी फक, एमाले फक भन्थ्यो होइन। अनि त्यही चाहिँ नि राजसभामै गएर चाहिँ टिकट लिएर आयो नि झापा 5मा। अनि के रहेछ त उनीहरूले?
होइन यत्रो होइन 3 करोड
अनि उनीहरूले गर्दा, सुन्नु न, उनीहरूले गर्दा चाहिँ हुने अनि ओलीले गर्दा चाहिँ नहुने भन्ने हुन्छ दुनियाँमा।
होइन 3 करोड जनताले मानेको मान्छेलाई तपाईँ ट्यापे भन्नु।
होइन, मान्न त कसले कसलाई मारे, त्यहाँदेखि तपाईँको 64मा बबन सिंह भन्नेलाई पनि चाहिँ मानेकै थिए। कैलालीमा चाहिँ तपाईँको 8 जना हत्याको अभियोग लागेका रेशम चौधरीलाई पनि मानेकै थिए, अनुमोदन गराइदिएकै थिए। देशले पायो के परिणाम, के प्रतिफल के? त्यसो भए उनीहरूले यो आवेगमा आउने काम नगरौँ भनिरहेको छु मैले बारम्बार।
अहिले उहाँले गरेका भाषणहरूको त्यस्तै चर्चा छ, जुन ठाउँमा गएर उनले नाम दिए त्यो भाइरल भइरहेको छ, विश्व सामु चिनाइरहेका छन्, त्यस्ता व्यक्तिलाई तपाईँ नेता नमान्ने।
त नेताको परिभाषा के हो भनेर एकपल्ट ट्यापेलाई सोध्नु, सही जवाफ आएछ भने म अहिलेदेखि नै छ नि उनीका पक्षमा चाहिँ नि हिँड्छु म। ल, नेता भनेको के हो, सांसद भनेको के हो, यो दुईटाको प्रश्न गर्नुहोस् त।
होइन, उहाँले त नेताको परिभाषा नै बदल्नुभयो, लामो भाषण गर्नुहुन्थ्यो अरू नेतामा त छोटो भाषण, एजेन्डा बोल्नुहुन्छ, अरूलाई गाली गर्नुहुन्न भन्नुहुन्छ नि त।
ए होइन नि, यस्तो छ, उहाँको पनि बिचरा त्यो चाहिँ पीडा बुझ्नुपर्छ है तपाईँ हामीले। तपाईँलाई चाहिँ यहाँ झापामै चाहिँ यहाँनिर लागु औषध ब्युरो छ होइन, उता पर काँकरभिट्टामा चाहिँ दुईवटा कुकुरहरू पालिएका छन्। एउटाले हतियारको चाहिँ तपाईँको चाहिँ सुराकी गर्छ कुकुरले है, अर्कोले चाहिँ लागु औषधको। अब त लागु औषधको दुर्व्यसनीलाई चाहिँ कुकुरले च्याप्पा समाउँछ। ल त्यो कुकुर भएका ठाउँमा यो ट्यापेर लिएर जाउँ, दुर्व्यसनी होइन भने कुकुरले केही पनि गर्दैन, दुर्व्यसनीलाई चाहिँ यसो झम्टिहाल्छ तर टोक्दैन। ल लिएर जाउँ त परीक्षण गरौँ। अनि यस्ता ट्यापेका पछाडि नेपाली जनता लाग्दिनु पर्ने।
होइन भोलि
र जहाँसम्म तपाईँहरूले चाहिँ जुन जहाँ गयो ट्यापेको चाहिँ हाई हाई भन्नु भएको छ नि, वेबसाइट हेर्नुहोस् है, यो मैले कसैलाई आरोप लाउनु जरुरी छैन। 97,000 लगभग 1 लाखको हाराहारीमा अमेरिकन युथ काउन्सिलले मेम्बर बनाएको रहेछ हो, यो त मान्नुहुन्छ होला नि, यो पनि मैले आरोप लगाएको। अनि ती मेम्बरलाई चाहिँ ट्यापे चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ झापा आउँदैछ भने झापाको कुन ठाउँ लोकेट गरे हुन्छन्, त्यो ठाउँमा चाहिँ तपाईँको 2 दिन अगाडिदेखि यो खान्ते पिन्ते बस्ने सबै म्यानेज गरिवरी राखेका हुन्छन्। अनि 100 जना जति चाहिँ तपाईँको चाहिँ ती पुरा चाहिँ त्यो प्रिपेडवाला टोलीहरू अघि पछि हुन्छन्। अनि अरू त यसो ए ट्यापे आएछ हेरौँ न भनेर जाने दर्शकहरू पनि हुन्छन् है।
होइन तपाईँले यसो भनिराख्दा अब भोलिको भावी प्रधानमन्त्री हो, प्रधानमन्त्री बनिसकेपछि तपाईँका यी अभिव्यक्तिले तपाईँलाई पक्रिन पनि सक्छन् नि भोलि। होइन नलोपार्नु न, सही कुरो हो यो।
होइन, तपाईँले बालेनलाई यसो भनिराख्दाखेरि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म अघि भन्दै थिएँ विषयान्तर गरिहाल्नु तपाईँहरूले। घन्टा पार्टीको विधानमा के छ भन्दाखेरि नि प्रश्न भएको त भनिदिनु पऱ्यो नि त। प्रधानमन्त्री बन्नको लागि संसदीय दलको नेता हुनुपर्छ, संसदीय दलको चाहिँ नेता बन्नको लागि चाहिँ तपाईँको पार्टी सभापति हुनुपर्छ भनेको छ। अनि ठगी छाने पार्टी सभापति छ। अनि यो ट्यापेन्द्रलाई चाहिँ तपाईँको चाहिँ हुन्छ, यो कुन दुनियाँमा छ हो टोली, यो तिमीहरू पनि भन्नु।
होइन कसरी ठग्नुभयो? अहिले अदालतले खोइ प्रमाण दिन सकेको छैन।
अदालतको प्रमाण त आइसक्यो त, 6 करोड धरोटी तपाईँले राखे होइन, मैले राखे होइन।
अब के छ त यो? अब राजाको त्यस्तै चर्चा छ अहिले होइन, राजाको एउटा भिडियो सन्देशले अहिले अलिकति चर्चा पनि पाइरहेको छ।
ल अब तपाईँलाई भनिदिउँ म, चुनाव हुँदैन, ढोकाउनुहोस्।
किन हुँदैन? यत्रो सर लगानी भइसक्यो, सेना सडकमा उत्रिसके।
लगानी त अनि सेनाको काम त्यो हो अरे। सुस्तामा कति चाहिँ सिमाना मिचियो हाम्रा चाहिँ तपाईँको चाहिँ जुन छन् नि उत्तर र दक्षिण, पूर्व पश्चिम, चौतर्फी सीमा कति अतिक्रमण भयो। बर्मेली सेनापतिलाई चाहिँ नेपालको भूगोल कति हो के हो थाहा छ अरे। त्यसो भए हुनाले सेनाको काम के हो, व्यावसायिक सेनाको चाहिँ मर्म र धर्मलाई अहिलेका चाहिँ तपाईँको चाहिँ बर्मेली सेनापतिले ध्वस्त पारेका छन्। यो चाहिँ नेपाली जनतालाई सही यकिन हुँदैन।
होइन चुनाव नहुने आधार के छ?
चुनाव नहुने आधार चाहिँ के हो भन्दाखेरि नि, यो चाहिँ तपाईँको चाहिँ मुलुकभरिबाट यो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ डिप स्टेट भन्छ नि, पर्दा पछाडि भएका शक्तिहरूले चाहिँ परिचालित गरेका पात्र हुने यो छर्लङ्ग भइसकेको छ। र सदनमा एउटा निश्चित चाहिँ जुन यति चाहिँ आयो भनेदेखि हामीले चाहिँ भनेको चाहिँ होइन एसपीपी पास गर्न सक्ने सङ्ख्या सदनमा चाहिँ पुग्न सक्ने अवस्था भएन भने चुनाव बिथोलिन्छ, भाँडिन्छ।
होइन दुर्गा प्रसाईले पनि भनिराख्नु भएको छ, के हो
है दुर्गाले के भन्छ त, दुर्गाको कुरो दुर्गासँगै गर्नुहोस् है
फेरि आन्दोलन हुने तयारी, देश त द्वन्द्वमा जाला जस्तो छ फेरि।
त लान्छन्।